जापानमा सबै खालको गाक्को चाहिँ एउटै खालको हुँदैन। गाक्कोहरूको आफ्नो रुल्सहरू हुन्छ, आफ्नो विशेषताहरू हुन्छ। केही गाक्कोले भने काम खोजिदिन्छ भने केही गाक्कोले चाहिँ काम भने खोजिदिँदैन। काम नखोजिदिँदाखेरि विद्यार्थीहरूलाई धेरै नै तनाव र काम खोज्न एकदमै कठिन अवस्था भने यहाँ पक्कै पनि जुझ्नु पर्दछ। त्यसै गरी कुनै गाक्कोले काम खोजिदिन्छ तर उनीहरूले ब्याङ्कको काम मात्र खोजिदिने हो र ह्यान्ड क्यास काम भने आफैले स्वयं खोज्नुपर्ने हुन्छ। र गाक्को कुन ठाउँमा छ, गाक्को कस्तो खालको हो, अब त्यो गाक्कोको कुनै भिजा कस्तो खालको छ, भिजा अवधि कसैको 6 महिना, कसैको 15 महिना अथवा कसैको 24 महिना, कसैको 27 महिना पनि हुने गर्दछ। त्यो गाक्कोको कस्तो खालको गाक्को हो, ठुलो गाक्को हो कि सानो गाक्को हो कि कस्तो खालको स्ट्रक्चरको गाक्को हो, त्यसले गर्दा फरक पार्छ। यो इन्फर्मेटिभ भिडियो भने तपाईँलाई कस्तो लाग्यो? जानकारीमूलक भिडियोको लागि कृपया।